ओलीलाई दबाब छ काङ्ग्रेसबाट भन्ने कुरा चाहिँ त्यो उचित कुरा होइन, वास्तविकता होइन। त्यो एसपिपी कसैले भित्रभित्र लागू भइसक्यो, सम्झौता गरिसके भन्ने पनि कुरा आउँछ। अमेरिकाले यो प्रस्ताव ल्याएको हो, सत्य कुरा हो। जसरी एमसिसी एउटा प्रस्तावको रूपमा आयो, एसपिपी सम्झौता पनि अमेरिकाको प्रस्ताव हो, त्यो नभएको होइन। एमसिसी जसरी चाहिँ अब अगाडि बढ्यो, पास भयो, त्यो पार्लियामेन्टबाट पास भयो नि त, तर पार्लियामेन्टले स्वीकार गर्यो भन्नुहोस् न, तर एसपिपी चाहिँ अमेरिकाको प्रस्ताव भए तापनि अहिले यो सरकारले त्यसलाई पास गरेको अथवा स्वीकार गरेको अवस्था छैन। प्रस्ताव आएको कुरा साँचो हो होइन, अब त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ एउटा आन्तरिक छलफलको विषय भएको हो। तर यो चाहिँ अहिलेसम्म त्यो पास भएको, पारित भएको, त्यसमा सरकारले सहमति गरेको अवस्था छैन। अब प्रचण्डजीको पालामा पनि यो आयो होला, उहाँकै पाला, उहाँ प्रधानमन्त्री हुँदाखेरि आयो होला होइन। जसरी उहाँ प्रधानमन्त्री हुँदाको बेलामा उहाँहरूले स्वीकार गर्नु भएन, त्यो थाती रह्यो। अहिले पनि उहाँको अब उहाँ हुँदाखेरि जुन अवस्था थियो अहिले पनि त्यही अवस्थामा छ।
अहिले पनि त्यही छ।
र अब अहिलेको अवस्था अझ के फरक छ भने एसपिपी सम्झौता गर्न हुन्न भन्ने मानसिकता, त्यो मान्यता चाहिँ अगाडि बढिरहेछ। त्यो अध्यक्ष पार्टी प्रधानमन्त्री चाहिँ यो सम्झौता गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। यो बाहिर सार्वजनिक रूपमा नबोल्नु भएको होला होइन, यो अब त्यति बाहिर छलफल त्यति चाहिँ सार्वजनिक रूपमा छलफल टिका टिप्पणीको विषय नभएको हुनाले र यो सरकारको आन्तरिक कुरा भएको हुनाले यो त्यति चाहिँ उहाँले चाहिँ त्यसबारेमा चाहिँ नबोलेको हुनसक्छ। तर अहिले सरकारले त्यसलाई पारित गरेको पनि छैन, त्यसमा प्रधानमन्त्री सहमत हुनुहुन्न।
तपाईँले भन्नुभयो विश्वको ध्यान अहिले नेपालमा छ, विश्वका शक्ति राष्ट्रहरूको ध्यान नेपालमा छ भनेपछि यसले हाम्रो नेपाललाई फाइदा गर्छ त?
अब कसैको पनि ध्यान नजाँदा फाइदा हुँदैन, धेरैको ध्यान जाँदा, तरिका मिलाउँदा, तरिका जान्दा, बुद्धि पुर्याउँदा यसबाट फाइदा पनि हुन्छ।
कसरी हुन्छ यो फाइदा मलाई भन्नु?
कसरी हुन्छ भने जब उनीहरू हाम्रो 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 देशप्रति उनीहरूको ध्यान छ भने उनीहरूको त्यो ध्यानलाई हामीले हाम्रो अनुकूल चाहिँ प्रयोग गर्न सक्नु पर्यो नि। ब्युरोक्रेसीमा बस्नेहरूले, सुरक्षा निकायमा बस्नेहरूले, तपाईँ जस्तै पत्रकारहरूले, पत्रकारबाट खेलिरहेको हुन्छन् नि, पत्रकारहरूको माध्यमबाट, पत्रकारकै माध्यमबाट झन् सजिलो हुन्छ, पत्रकारको माध्यमबाट खेलिरहेको हुन्छन्, पार्टीभित्रै पनि हाम्रै पार्टीभित्रबाट अर्को पार्टीभित्र त्यहाँबाट खेलिरहेको हुन्छन्, त्यहाँ मान्छे समात्छन्, गर्छन् नि।
हो, मिडिया त धेरै प्रयोग भइरहेछ अहिले। हो, सजिलो हुन्छ। हो,
विभिन्न नागरिक समाज भन्ने हुन्छ, तिनलाई समात्छन्, उपयोग गरिरहेको हुन्छन् होइन। म फलानु देशबाट सञ्चालित छु कसले भन्छ र? मलाई फलानु अर्को देशबाट मैले पैसा खाइरहेको छु कसले भन्छ र?
तर गरिरहेको हुन्छन्।
भन्दैन नि। विशाल एउटा महासागर पार्टी छ, त्यसभित्र कोही त्यस्ता मान्छे छिपेर लाए पनि हुनसक्छ, के थाहा छ, भोलि भेट्यो भने हामी निकाल्छौँ, कारवाही गर्छौँ, गर्नु भइरहेछ नि।
तपाईँले कारवाही गर्नुहुन्छ।
मान्छे खराब मान्छेहरूले खै के छन् थाहा छैन, मलाई थाहा छैन
एमाले भित्र पनि छन् रे नि त त्यस्तो मान्छे। तपाईँकै नेताहरूले, तपाईँकै पार्टीका नेताहरूले भन्नुहुन्छ इन्टरभ्यूमा।
भन्छन्, अब खै को हुन्थ्यो मलाई थाहा छैन। अब फेरि तथ्य नभइकन, प्रमाण नभइकन तै होस् भनेर कसरी भन्ने? समस्या त्यो छ नि।
तर पनि आशंका,
बिना प्रमाण चाहिँ अब फलानाले बाहिरबाट पैसा खाइरहेछ कसरी भन्ने, के छ आधार? फलाना बिना प्रमाण बिना भ्रष्टाचार गरेछ कसरी भन्ने?
तथ्य प्रमाण त हुनु पर्यो।
प्रमाण त हुनु पर्यो, केही न केही प्रमाण हुनु पर्यो। श्रोताहरूलाई, दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत, ड्रागन मिडिया मार्फत, कि हाम्रो नेपालमा कुनै प्रधानमन्त्री हुने बित्तिकै अनि विदेश भ्रमण गर्नु पर्यो भने पहिल्यै भारत जानुपर्ने यो नियम हो र त्यसलाई चाहिँ त्यो बाध्यकारी बनाउनुहुन्छ? त्यसलाई एउटा ट्रेडिसनको रूपमा, परम्पराको रूपमा त्यसलाई लिनुपर्छ, लिनुहुन्छ र? हुँदैन, त्यस्तो गर्नु हुँदैन। अब अहिले चाहिँ चिनले निमन्त्रणा गर्यो, भारतले भन्दा पहिले चिनको प्रधानमन्त्रीले निमन्त्रणा गर्नुभयो। अब चिनले पहिला निमन्त्रणा गरिसक्यो भन्दाखेरि त चिनमै जाने, अब योभन्दा पहिला अगाडि भारतले निमन्त्रणा गर्यो, भारतमा जानुहुन्थ्यो होला। भारतले हाम्रो यहाँ भूकम्प गएर चाहिँ देश तहस नहस भएको बेलामा अनि घाँटी अठ्याउन आउने हो त छिमेकीले? यहाँ जनता चाहिँ हायलकायल भएको छ, तहस नहस भएको छ देश, जनता रोइरहेछ नेपाली जनता, अनि त्यही बेलामा चाहिँ नाकाबन्दी गरेर अनि साँझ बिहान चुलो पनि बोल्न नसक्ने अवस्थामा एउटा मित्रले एउटा मित्र शक्ति, त्यत्रो ठुलो शक्तिले एउटा सानो देशलाई त्यस्तो गर्नुहुन्थ्यो त? गर्नुहुन्थ्यो नि त। त्यसको विरोध गऱ्यौँ हामी। प्रधानमन्त्रीले चाहिँ त्यसको आलोचना हामी विरोध गऱ्यौँ, हामी सबैले गऱ्यौँ।
हो हो, त्यो बेला।
तपाईँ पत्रकार सबले आलोचना त्यसो विरोध गर्नुभयो, सम्पूर्ण नेपाली जनताले विरोध गरे। एमाले मात्रै गरे त होइन, एमालेको प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्रीले बोलेको कुरा अझ धेरैले सुन्ने कुरा हुन्छ, बुझ्नु भएन? हाम्रो पार्टीले हामी विरोध गऱ्यौँ, यस्तो चाहिँ के भन्दा नाकाबन्दी गर्नु हुँदैन, हाम्रो छिमेकीले मित्रले यस्तो गर्नु धोका दिने कुरा बेइमानी हो नि हो। कमसेकम भारतले अब यस्तो गर्नु हुँदो रहेनछ भन्ने त बुझ्नु पऱ्यो नि। ठुलो शक्ति छु भन्दैमा, मेरो शक्ति छ भन्दैमा साना साना राष्ट्रलाई जे मन लाग्यो त्यही गर्न मिच्चा माच्चा पार्न पाइँदैन नि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अब यो सरकार परिवर्तन पछाडि अहिले एमाले र कङ्ग्रेसको सरकार छ होइन, अब यो सरकारले जसरी काम गरिरहेछ, जसरी सञ्चालनमा छ सरकार, यो सही ट्र्याकमा गइरहेछ जस्तो लाग्छ?
यो अब पहिलो कुरा त अब काङ्ग्रेस एमाले दुई ठुला पार्टीहरू भएको हुनाले अब बारम्बार पहिले जस्तो सरकार परिवर्तन भइरहने अवस्था छैन र सरकारको स्थायित्व छ भन्ने कुरा एउटा म्यासेज यसले चाहिँ समाजमा त्यसले प्रभाव गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यसले काम गर्नलाई पनि अलिकति केही उत्साह पनि पैदा गर्छ। ब्युरोक्रेसीमा स्वयं चाहिँ राजनीतिक दलहरूभित्र पनि चाहिँ यो सरकार चाहिँ अब 84सम्म टिक्छ, लामो समय टिक्छ भनेर त्यही अनुसार कामको योजना बनाउने, ढुक्कसँग काम गर्ने एउटा वातावरण बन्छ। अब एउटा सरकारको स्थायित्व नहुँदाखेरि के हुन्थ्यो भने कुनै पनि बेला सरकार ढल्न सक्छ, कति बेला ढल्ने हो भन्ने जगजगी हुन्छ र त्यो कुरा प्रशासन संयन्त्रका मान्छेहरूलाई पनि, सुरक्षा निकायका मान्छेहरूलाई पनि त्यसले अलमल पार्छ कि एक किसिमको अलमल हुन्छ। तर त्यो स्थिति रहेन। यो सबभन्दा ठुलो यो सरकारको लागि एउटा शक्ति हो, एउटा सुखद पक्ष हो, एउटा अनुकूल अवसर हो यो।
उपलब्धि।
त्यसो भएको हुनाले चाहिँ अब पहिलेको तुलनामा चाहिँ यो अलि स्थिरताका साथ अगाडि बढ्छ भन्ने एउटा मनोभावना सिर्जना भएको हुनाले यसलाई यो सरकारलाई अगाडि बढ्नको लागि चाहिँ सहज स्थिति छ, पहिलेको जस्तो असहज अवस्था छैन र कतैबाट असहयोगको अवस्था पनि छैन। सरकारभित्रै पनि चाहिँ अब आलो पालो सरकार गर्ने, सञ्चालन गर्ने भन्ने जुन सहमति भएको छ, सात बुँदे सहमति पनि भएको छ। त्यस्तै गरेर साझा नीति कार्यक्रम बनिएको छ। यसले गर्दाखेरि अब केपी ओली पछि हाम्रो पार्टी अध्यक्ष 2 वर्ष प्रधानमन्त्री बनेपछि अन्तिममा 1.5 वर्ष शेरबहादुरजी प्रधानमन्त्री बनाउने र शेरबहादुर प्रधानमन्त्री बन्ने र त्यो सरकारले चुनाव गर्ने भन्ने जुन सहमति भएको छ, त्यसले गर्दाखेरि के छ स्थिति भने अब चुनावी सरकार, यो सरकारपछि चुनावी सरकार आफ्नो बन्ने भएको हुनाले काङ्ग्रेसले पनि यसलाई सहयोग गर्नुपर्ने आवश्यकता छ, होइन?
भनेपछि कङ्ग्रेसको तपाईँहरूलाई एकदमै राम्रो समर्थन छ, सहयोग छ।
समर्थन र सहयोग गर्नुपर्ने परिस्थिति तयार भयो कि परिस्थितिले चाहिँ के भने यो सरकारलाई चाहिँ अब हामी चाहिँ अहिले सरकारको नेतृत्व गरे हुनाले स्वाभाविक रूपमा त्यसलाई राम्रोसँग टिकाएर त्यसले राम्रो परिणाम दिएर जनतालाई खुसी बनाएर कमसेकम 2 वर्षसम्ममा राम्रो काम गरेर देखाउने एउटा अवसर एमालेलाई प्राप्त भयो भने त्यसपछि फेरि चुनावी सरकार चलाएर चाहिँ अब चुनावमा पनि अब राम्रो परिणाम प्राप्त गर्ने एउटा अवसर नेपाली काङ्ग्रेसलाई प्राप्त भयो। यसले गर्दाखेरि चाहिँ यो दुईटा अवस्थाले गर्दाखेरि चाहिँ दुई पार्टी कमसेकम दुई पार्टी बिचको सहयोग, आपसी सहयोग, समन्वय अगाडि बढ्ने र कुनै पनि अन्तर्विरोध कतै कतै सिर्जना भयो भने पनि त्यसलाई सँगै बसेर समाधान गर्ने एउटा वातावरण परिस्थिति सिर्जना भएको छ। यसले गर्दाखेरि चाहिँ पहिलेका गठबन्धन भन्दा चाहिँ अहिलेको गठबन्धन अलिकति सहज छ, मलाई पनि काम गर्न चाहिँ धेरै सहज भएको छ भनेर पटक पटक हाम्रो अध्यक्षले सम्माननीय प्रधानमन्त्रीले पनि भन्ने गर्नुभएको छ। अस्तिको बैठकमा पनि उहाँले त्यो कुरा भन्नुभयो कि विगतका कुनै अरू सरकारभन्दा अहिलेको सरकार सञ्चालन गर्ने कुरामा मलाई अलिकति सजिलो छ, अलिकति सहज भएको छ, कम्फोर्टेबल फिल भएको छ भन्ने कुरा चाहिँ स्वयं उहाँले गर्नुभएको छ। भनेपछि यो एउटा के हो भन्दाखेरि राम्रो सङ्केत हो। यसले चाहिँ अब यति भएपछि अब समय अहिले चाहिँ थोरै, अब अहिले चाहिँ करिब करिब 100 दिन कटेर केही दिन अगाडि आएको छ। यो 100 दिनभित्रमा धेरै ठुलो उपलब्धि भन्ने त हुँदैन, तर सुरुवात र सम्भावना त्यो सकारात्मक देखिन्छ र त्यो आशा गर्न सकिने, जनताले पनि आशा गर्न सक्ने एउटा आधार तयार भएको छ। अब त्यो त काम गर्दै जाँदाखेरि रिजल्ट आउँदै जान्छ, परिणाम आउँदै जान्छ, त्यसबाट जनताले पनि विश्वास गर्दै जाने
तर अब तपाईँले भन्नुभयो कङ्ग्रेसको राम्रो समर्थन छ, अहिले काम गर्न प्रधानमन्त्रीलाई सहज छ, त्यस्तो वातावरण तयार भएको छ भन्नुभयो। तर प्रधानमन्त्रीजी त कङ्ग्रेसको दबाबमा हुनुहुन्छ भन्छन् नि, जस्तो रविको विषयमा भयो, कुलमानको विषयमा, यो विषयहरूमा चाहिँ कङ्ग्रेसको बढी दबाब छ भन्नुहुन्छ।
होइन। बाहिर चाहिँ कसले के भन्छ त्यो बाहिर एउटा समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, आलोचना गर्ने, विरोध गर्ने, अड्कल गर्ने, अनुमान गर्ने, त्यो त अब चाहिँ बाहिर नागरिकको स्वतन्त्र अधिकारको कुरा होइन। अड्कल अनुमान गर्ने कुरा हरेकले गर्छन्, गर्न पनि पर्छ, तर अनुमान गरेको कुरा र यथार्थ फरक हुन्छ। र चाहिँ कुनै पनि कुरामा चाहे रविको कुरा या अरू कुनै विभिन्न कुराहरू, अब अहिले चाहिँ के भन्दाखेरि अर्को चाहिँ कोशी प्रदेशको मन्त्रीकै पनि कुरा आइरहेछ, हाम्रै पार्टीका अब सांसद हुनुहुन्छ उहाँ, प्रदेश सभा सदस्य मन्त्री हुनुहुन्थ्यो, भनेपछि कानुन मन्त्री, आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो।
हो, कानुन मन्त्री हुनुहुन्थ्यो,
अब यो त व्यक्तिहरू विभिन्न पार्टीसित गाँसिएका हुन सक्छन्, घटना घट्न सक्छन्, तर यी कुनै पनि कुरामा एउटा असहज अवस्था छैन। र तपाईँले भने जस्तो बाहिर हल्ला भए जस्तो एकदम ओलीलाई दबाब छ काङ्ग्रेसबाट भन्ने कुरा चाहिँ त्यो उचित कुरा होइन, वास्तविकता होइन, त्यो सत्यता त्यस्तो छैन।
सत्य त्यो होइन।
प्रधानमन्त्रीले अस्ति हाम्रो बैठकमा एकदम धेरै सहज महसुस गरेको छु, धेरै कतिपय कुराहरू गर्नुपर्दा सरसल्लाह गरेर राम्रै सहमति गरेर काम भइरहेछ भनेर स्वयं उहाँले कमिटीको बैठकमा भन्नुभएको छ, औपचारिक रूपमा कमिटीको बैठकमा भन्नुभएको छ भनेपछि त स्थिति सहज छ भन्ने कुरा यसै पनि बुझिन्छ।
तपाईँहरूको कमिटीको बैठकमा भन्नुभयो
त्यस्तो खास खटपटको अवस्था छैन,
छैन, अहिले त्यो हाललाई त्यो समस्या देखिएको छैन।
त्यो समस्या छैन, त्यो समस्या छैन।
त्यस्तो सहज वातावरण छ भनेरै हो त एसपिपी अहिले बढाउन लागेको सरकारले।
तपाईँले एउटा नयाँ
प्रचण्डजीले भन्नुभएको छ नि त, तपाईँलाई दोष लगाइराख्नु भएको छ, यो अहिले प्रधानमन्त्रीजीले सहज वातावरण बनाएर एसपिपीलाई अगाडि बढाउन खोज्दैछन्, जुन एमसिसी भन्दा खतरनाक छ भन्दै हुनुहुन्छ।
अब कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले एउटा राम्रो प्रश्न उठाउनु हो। एसपिपी वास्तवमा चाहिँ खतरनाक विषय हुँदै हो, डरलाग्दो विषय हो र त्यो विषय अमेरिकाले चाहिँ त्यो आफ्नो एजेन्डा अगाडि सारेकै छ, उसको एजेन्डा हो होइन। अब उसले विभिन्न देशहरूसित यो एजेन्डा, यो विषय, आफ्ना विषयहरू त अगाडि बढाउँछ अवश्य पनि, तर त्यो एसपिपी कसैले भित्रभित्र लागू भइसक्यो, सम्झौता गरिसके भन्ने पनि कुरा आउँछ। अमेरिकाले यो प्रस्ताव ल्याएको हो, सत्य कुरा हो। जसरी एमसिसी एउटा प्रस्तावको रूपमा आयो, एसपिपी सम्झौता पनि अमेरिकाको प्रस्ताव हो, त्यो नभएको होइन। हामीले प्रस्ताव गरेका छौँ नेपालसित भनेर अमेरिकाले भन्या पनि छ, बोल्या पनि छ। अब यो सहमति हुन्छ भनेर पनि बोल्या होला, उसले अपेक्षा गर्ने कुरा हो नि होइन। यो सहमतिमा जान्छ, सहमति हुन्छ भनेर पनि कतै अमेरिकाका अधिकारीहरू बोल्या होलान्। तर एमसिसी जसरी चाहिँ अब अगाडि बढ्यो, पास भयो, त्यो पार्लियामेन्टबाट पास भयो नि त, तर पार्लियामेन्टले स्वीकार गर्यो भन्नुहोस् न। तर एसपिपी चाहिँ अमेरिकाको प्रस्ताव भए तापनि अहिले यो सरकारले त्यसलाई पास गरेको अथवा स्वीकार गरेको अवस्था छैन। एसपिपीको बारेमा नेपाल सरकारले अध्ययन गर्दै राखेको प्रस्ताव आएको कुरा साँचो हो होइन। अब त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ एउटा आन्तरिक छलफलको विषय भएको हो। तर यो चाहिँ अहिलेसम्म त्यो पास भएको, पारित भएको, त्यसमा सरकारले सहमति गरेको अवस्था छैन। अब प्रचण्डजीको पालामा पनि यो आयो होला, उहाँकै पाला, उहाँ प्रधानमन्त्री हुँदाखेरि आयो होला होइन। जसरी उहाँ प्रधानमन्त्री हुँदाको बेलामा उहाँहरूले स्वीकार गर्नु भएन, त्यो थाती रह्यो। अहिले पनि उहाँको अब उहाँ हुँदाखेरि जुन अवस्था थियो अहिले पनि त्यही अवस्थामा छ।
अहिले पनि त्यही छ।
र अब अहिलेको अवस्था अझ के फरक छ भने एसपीपी सम्झौता गर्न हुन्न भन्ने मानसिकता, त्यो मान्यता चाहिँ अगाडि बढिरहेछ। र स्वयं चाहिँ हाम्रो अध्यक्ष पार्टी प्रधानमन्त्री चाहिँ यो सम्झौता गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ।
कङ्ग्रेसमा पनि
यो बाहिर सार्वजनिक रूपमा नबोल्नु भएको होला होइन। यो अब त्यति बाहिर छलफल त्यति चाहिँ सार्वजनिक रूपमा छलफल टिका टिप्पणीको विषय नभएको हुनाले र यो सरकारको आन्तरिक कुरा भएको हुनाले यो त्यति चाहिँ उहाँले चाहिँ त्यसबारेमा चाहिँ नबोलेको हुनसक्छ। तर अहिले सरकारले त्यसलाई पारित गरेको पनि छैन, त्यसमा प्रधानमन्त्री सहमत हुनुहुन्न र चाहिँ यो मलाई कहाँ के लाग्छ भने यो पास हुँदैन र यसलाई पास गर्नुहुन्न, यसलाई स्वीकार गर्नुहुन्न र हाम्रो अध्यक्षले सम्मान्य प्रधानमन्त्रीले पनि यसलाई स्वीकार गर्नुहुन्न।
एसपीपी अगाडि बढ्दैन।
यति कुरा।
तर प्रचण्डजीको आरोप छ नि त, सैद्धान्तिक रूपले सहमति गरिसक्नुभयो केपीजीले, अब
यो चाहिँ किनभने यो पहिलेदेखि आइरहेको विषय हो, पहिलेदेखि नै आइरहेको विषय भएको हुनाले यो चाहिँ कतै पास भइसक्यो कि सहमति भइसक्यो कि भन्ने आशंका चाहिँ हो होला, तर त्यो आशंकामा सत्यता छैन।
त्यसमा सत्यता छैन।
त्यो आशंका उहाँले गर्नुभयो होला, गर्नुपर्ने स्थिति पनि होला, किनकि उहाँको पालामा पनि यो आएको विषय हो, त्योभन्दा पनि अगाडि आएको कुरा हो नि त यो त। त्यसो भएको हुनाले अब मेरो पालामा भएन, अहिले त भइसक्यो होला भन्ने कतै भित्रभित्र सहमति गरिसके कि त्यो आशंका चाहिँ उहाँले गर्नुभयो होला।
उहाँको आशंका मात्रै हो,
त्यो उहाँले पनि यो भइसक्यो भनेर भन्नुभएको छैन, यो चाहिँ उहाँले पनि आशंका गर्नुभएको छ, उहाँलाई पनि यो भइ नै सक्यो भनेर चाहिँ यकिन छैन,
आशंका छ भन्नुभएको छ। सरकार सहजताको सरकार छ, कतै यो गरिहाले कि भन्ने उहाँलाई आशंका छ होला।
गरिहाले कि भन्ने। अब यो चाहिँ के भने दुईटा ठुला पार्टीको सरकार बन्या हुनाले यिनीहरूले भित्रभित्र कहीँ गरिहाले कि भन्ने चाहिँ उहाँको आशंका हो, तर त्यो आशंकामा सत्यता छैन। यो चाहिँ पास हुन्न, यसलाई पास गर्नुहुन्न, यसलाई स्वीकार गर्नुहुन्न, किनकि यो खतरनाक छ, यो खतरनाक छ। त्यसमा पनि हाम्रो भूराजनीतिक स्थिति अब दुईटा शक्तिशाली मुलुक यी चाहिँ भविष्यमा चाहिँ के भन्दाखेरि भारत चाहिँ दोस्रो ठुलो आर्थिक शक्ति बन्दैछ, तेस्रो आर्थिक शक्ति बन्दैछ भारत, चीन पहिलो आर्थिक शक्ति बन्दैछ भविष्यमा। यसको 8-10 वर्षपछि त चीन संसारको पहिलो शक्ति बन्दैछ आर्थिक शक्ति, भारत तेस्रो आर्थिक शक्ति बन्न गइरहेछ। निरन्तर तीव्र रूपमा चाहिँ उनीहरूको इकोनोमिक ग्रोथ चाहिँ अगाडि बढिरहेछ। त्यसो भएको हुनाले ती दुई ठुला ठुला चाहिँ शक्तिको बिचमा रहेको हाम्रो देश नेपालले अमेरिकाद्वारा प्रस्तावित गरेको चाहिँ एसपीपी सम्झौता हामीले स्वीकार गऱ्यौँ भनेदेखि त्यो त हाम्रो देशको लागि धेरै खतरनाक कुरा हुन्छ, डरलाग्दो कुरा हुन्छ। यसले मुलुकको राष्ट्रियता खतरा, त्यो राष्ट्र नरहने कुरा भन्दा पनि एउटा ठुलो अन्तर्विरोध, ठुलो द्वन्द्व, एउटा ठुलो सङ्घर्षको चपेटामा नेपाल पर्ने सम्भावना हुन्छ।
राष्ट्रै नरहला भन्ने डर भयो
जस्तै युक्रेन परिरहेछ नि अहिले, जस्तै युक्रेनलाई चाहिँ पश्चिमा शक्तिहरूले चाहिँ सहयोग गरिरहेछन् रुसको विरुद्ध लड्नको लागि, र अहिले चाहिँ लगातार आज हिजो पनि ठुलो चाहिँ बमबारी दुवै देशमा भइरहेछ, त्यति ठुलो जनधनको क्षति भइरहेछ, नोक्सान भइरहेछ होइन।
हो, त्यस्तै हाम्रो नेपाल हुन सक्छ।
युक्रेन चाहिँ पश्चिमा शक्तिको उक्साहटमा चाहिँ अगाडि बढिरहेछ एकातिर। अब रुसले चाहिँ आफ्नो रक्षाको लागि चाहिँ आफ्नो शक्ति बलियो बनाउनलाई, आफ्नो चाहिँ देशको सुरक्षाको लागि पनि अब उसले चाहिँ आक्रमण गर्नु, लड्नु स्वाभाविक भयो। त जसरी युक्रेनमा एउटा ठुलो द्वन्द्व छ, त्यहाँका लाखौँ लाख करोडौँ जनताले दुःख पाइरहेछन्, यदि त्यस्ता कुरा हामी स्वीकार गर्दै जाने हो भनेदेखि कुनै बेला नेपाल युक्रेन बन्ने खतरा पनि आउन सक्छ। तर नेपाल जुन सिचुएसनमा छ, जुन राजनीतिक अवस्था हाम्रो देशको छ, जुन खालको परिस्थिति छ, त्यो अवस्था नेपालमा आउँदैन।
आउँदैन।
युक्रेनको जस्तो अवस्था नेपालमा आउन दिनु हुँदैन। यसमा हामी पोलिटिकल पार्टीहरू यसमा बढ्ता सचेत हुनु जरुरी छ। अब चाहिँ जेलेन्स्की जस्तो मान्छे नेपालमा कोही सत्तामा आयो भने हुन पनि सक्छ,
जेलेन्स्की कोही देख्नु भएको छ तपाईँले?
कोही निक्लन त्यो भविष्यमा कोही आउन सक्छ नि होइन। त्यहाँ युक्रेनका जनतालाई के थाहा थियो होला जेलेन्स्की अब चुनेर आइसकेपछि अब उनको कमजोरीले गर्दाखेरि देश नै बर्बाद हुन्छ भन्ने कुरा त्यहाँका जनतालाई थाहा थिएन, भोट हालेर प्रधानमन्त्री राष्ट्रपति बनायो नि उनीहरूले। त्यस्तै भोलि नेपालबाट कोही त्यस्तो मान्छे जन्मिन सक्छ होइन, कुनै बाह्य शक्तिले त्यस्तो मान्छे उत्पन्न गर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ हामी यस्ता कुरामा होसियार हुनुपर्छ। यस्ता कुरामा होसियार हुँदै सबै देशहरूसित, अमेरिका, भारत, चीन लगायत संसारका हरेक देशसित हामीले मित्रतापूर्ण सम्बन्ध कायम गर्नुपर्छ। त खास गरिकन हामीले आफ्नो राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितको रक्षाको कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसलाई मध्यनजर गर्दै त्यो कुरालाई ध्यानमा राखेर, देशलाई, जनतालाई ध्यानमा राखेर हरेक देशसितको सम्बन्धलाई बढाउनुपर्छ। चाहे भारतसितको सम्बन्ध, अमेरिकासित या चीनसित या अरू कुनै देशसितको सम्बन्ध चाहिँ हाम्रो राष्ट्रिय हित अनुकूल मात्रै हुनुपर्छ। हाम्रो राष्ट्रिय हितमा आघात पार्ने सम्झौताहरू, सहमतिहरू कहीँ कसैसित झुकिएर गर्नुहुन्न। त्यो गर्नुभन्दा अगाडि 10 पटक हामीले सोच्नुपर्छ। जुन खालको अवस्थामा हामी छौँ त्यो हामी चाहिँ अलि संवेदनशील अवस्थामा छौँ हामीहरू। हाम्रो देश सानै भए पनि अमेरिकाको पनि यहाँ ध्यान छ, चीनको पनि यहाँ ध्यान छ, भारतको पनि ध्यान छ।
सामरिक हिसाबले
विश्वका सबभन्दा ठुला शक्तिशाली राष्ट्रहरूको ध्यान नेपालमा छ। किन नेपालमा छ नि? यो नेपाल भनेको भारत र चीनको बिचमा छ होइन। यो भूराजनीतिक अवस्था जुन छ हामी छौँ, त्यसले चाहिँ यहाँ विश्वको ध्यान आकर्षित गरेको छ र अमेरिका कहाँ यति धेरै टाढाको अमेरिकाको पनि यहाँ ध्यान आकर्षित गरेको छ होइन। त्यसो भएको हुनाले अब विश्वका विभिन्न शक्तिहरूको त आपसमा प्रतिस्पर्धा हुन्छ, आपसी स्वार्थको टकराव हुन्छ, विभिन्न किसिमका आपसी अन्तर्विरोधहरू हुन्छन्। ती अन्तर्विरोधहरू यहाँ चलखेल गर्ने, त्यसले यहाँ प्रभावित गर्ने एउटा स्थिति बन्छ। त्यसो भएर चाहिँ नेपालका राजनीतिक पार्टीहरू, नेपालको सरकार, नेपाली जनताहरू चाहिँ सबभन्दा बढी चाहिँ सचेत हुन, होसियार हुन जरुरी छ होइन। कुनै पनि सम्झौता गर्दा, सन्धि गर्दाखेरि चाहिँ अनि त्यसले दूरगामी के प्रभाव पर्छ भन्ने कुराको राम्रो अध्ययन र विश्लेषण र उचित निष्कर्ष निकालेपछि मात्रै गर्नुपर्छ। त्यसो भएर चाहिँ यो एसपिपीको बारेमा तपाईँले प्रश्न उठाउनु हो, यो चाहिँ अब कतै भइहाल्ने हो कि भन्ने अवस्था पनि हो। स्थिति कस्तो हो भनेदेखि यो चाहिँ एसपिपी सम्झौता भइहाल्ने हो कि नेपालको सरकारले स्वीकार चाहन्न।
सम्झौता चाहिँ एमाले चाहन्न, माओवादीले चाहन्न भनेपछि कसले चाहेर भन्न सक्छ त? कङ्ग्रेसले चाहन्न भनेपछि
अब त्यो स्थिति छैन अहिले, अब त्यो स्थिति छैन। यो दुईटा पार्टीको सरकार बनेको कारणले पनि अब त्यो अब अहिले सम्भावना त्यस्तो देखिन्न, त्यो हुँदैन, त्यो गर्नु हुँदैन। अब त्यस्तो भयो भनेदेखि त यहाँ बवन्डर हुन्छ।
कङ्ग्रेसको परराष्ट्र मन्त्री त, कङ्ग्रेसबाट जुन हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ त यसमा पोजिटिभ हुनुहुन्छ भन्ने सुन्नमा आयो,
ए त्यो हल्ला छ,
त्यो सुनियो।
तपाईँले सुन्नुभयो होला, अब मैले त त्यस्तो सुनेको छैन, तपाईँले चाहिँ अब कतै सुन्नुभयो होला, तर उहाँ के हुनुहुन्छ त्यो उहाँले बुझ्ने कुरा भयो होइन। अब फेरि प्रधानमन्त्री त हाम्रो केपी ओली हुनुहुन्छ, हाम्रो अध्यक्ष हुनुहुन्छ। त्यसो भएर अब प्रधानमन्त्रीको चाहिँ सरसल्लाह बेगर यो परराष्ट्र मन्त्रीले बेगर गरेर हुने कुरा त होइन। त्यसो भएर चाहिँ अब उहाँहरूले के सोच्नु भएको छ त्यो उहाँहरूले जवाब दिने विषय हो, मैले दिने कुरा आएन होइन। अब मैले जहाँसम्म हाम्रो पार्टी, हाम्रो नेता होइन, हाम्रो नेताको नेतृत्वमा बनेको सरकार, यो कारणले गर्दाखेरि चाहिँ मैले यो कुरालाई प्रश्न पार्न खोजेको
हाम्रो यस्तो एमाले पार्टीमा चाहिँ त्यो कुनै पनि सम्भावना छैन, कङ्ग्रेसले दबाब दिन सक्छ भन्ने कारण।
होइन। एमाले पार्टी, नेकपा एमाले मुलुकको राष्ट्रियताको बारेमा धेरै संवेदनशील छ, सचेत छ, होसियार छ। जो पाइ त्यही यस्ता कुराहरूमा चाहिँ तुरुन्त गरिहाल्ने अवस्था छैन। हामी सचेत छौँ, यस्तो हुन हामी दिँदैनौँ।
तपाईँले भन्नुभयो विश्वको ध्यान अहिले नेपालमा छ, विश्वका शक्ति राष्ट्रहरूको ध्यान नेपालमा छ भनेपछि यसले हाम्रो नेपाललाई फाइदा गर्छ त?
अब कसैको पनि ध्यान नजाँदा फाइदा हुँदैन, धेरैको ध्यान जाँदा, तरिका मिलाउँदा, तरिका जान्दा, बुद्धि पुर्याउँदा यसबाट फाइदा पनि हुन्छ।
कसरी हुन्छ यो फाइदा मलाई भन्नु?
कसरी हुन्छ भने जब उनीहरू हाम्रो देशप्रति उनीहरूको ध्यान छ भने उनीहरूको त्यो ध्यानलाई हामीले हाम्रो अनुकूल चाहिँ प्रयोग गर्न सक्नु पर्यो नि। उनीहरूले आफ्नो इन्ट्रेस्टमा, आफ्नो हितको लागि उनीहरूले प्रयोग गर्न खोज्छन्, त्यो उनीहरूको स्वार्थको कुरा भयो। हाम्रो स्वार्थको कुरा के हो भन्दा उनीहरू जब हाम्रो देशमाथि उनीहरूको ध्यान छ भने हामीले हाम्रो देशको हितको लागि, नेपाली जनताको हितको लागि उनीहरूलाई कुशलता साथ प्रयोग गर्न सिपालु हुनुपर्छ, कुशलता साथ प्रयोग गर्ने र उनीहरूसित पनि सम्बन्ध राम्रो राख्ने, सबैसित सम्बन्ध राम्रो राख्ने र सबैसित सहयोग लिने र अनुचित कुरालाई अस्वीकार गर्ने, हैन, दृढतापूर्वक, विनम्रतापूर्वक र दृढतापूर्वक अस्वीकार गर्ने। मैले भन्दैछु है, विनम्रता साथ तर दृढता साथ। हाम्रो देशलाई बेफाइदा हुने कुरा छ, हाम्रो राष्ट्रलाई बेफाइदा हुने प्रस्तावहरू छन् भने त्यो कुरालाई हामीले अस्वीकार गर्न पनि तयार हुनुपर्छ। तर त्यो चाहिँ के भन्दाखेरि, तर पनि त्यो एजेन्डा, त्यो विषय अस्वीकार गरे पनि अरू तमाम एजेन्डा, अरू तमाम विषय त हामी स्वीकार गर्दै आएकी पनि रहेछौँ। अमेरिकासित कैयौँ वर्षदेखि हाम्रो सम्बन्ध छ,
एमसिसी पनि स्वीकार गर्नुभएको छ,
एमसिसी पनि स्वीकार भयो विभिन्न कारणले, भारतसित त कति छ, चिनसित कति छ, छ नि त।
धेरै छ।
यी सबै देशहरूसित हामी चाहिँ के भन्दा धेरै वर्षदेखि राम्रो सम्बन्ध कायम गर्दै आइरहेछौँ, अहिलेसम्म आइरहेछौँ नि त हामी अहिलेसम्म।
चिनका 13वटा प्रोजेक्ट
कुनै पनि देशले हाम्रो देशमा हस्तक्षेप गरेको छैन त, छैन नि।
हस्तक्षेप छैन, देखावटी नहोला तर भित्रभित्र त छ भन्छन् नि त, सरकारमा त धेरै छ रे।
विभिन्न देशमा लडाइँ नै प्रत्यक्ष हस्तक्षेप कुनै न कुनै परोक्ष ढङ्गले नदेखिने किसिमले चाहिँ प्रभावित गर्ने ढङ्गले विभिन्न ढङ्गले सबै लागिरहेकै हुन्छन्, सबै लागेका हुन्छन् आफ्नो तरिकाले कहीँ न कहीँ प्रभावित गर्ने, आफ्नो स्वार्थको लागि प्रभावित गर्ने ढङ्गले विभिन्न शक्ति राष्ट्रहरू, विभिन्न सब व्यक्तिहरू बाहिर चाहिँ शक्तिहरू लागेकै हुन्छन्, जहाँ पनि लागेकै हुन्छन्। हाम्रो देशमा मात्रै होइन, फेरि संसारभरिको यो नियम हो क्या, त्यो सबै लागेका हुन्छन्। तर त्यो लागेको कुरा चाहिँ जो जो लागिरहेछन् त्यो त नेपाली सचेत हुनु पऱ्यो नि, होइन? कुन कुन मान्छेको पछाडि, कुन कुन पार्टीको पछाडि, कुन कुन शक्तिको पछाडि बाह्य शक्तिहरू आफ्नो स्वार्थको लागि लागिरहेछन्, खेल्न खोजिरहेछन्, त्यो कसरी खेल्न खोजिरहेछन् त्यो कुरा त हामी सबैले सचेत नागरिकहरूले, राजनीतिक पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, ब्युरोक्रेसीमा बस्नेहरूले, सुरक्षा निकायमा बस्नेहरूले, तपाईँ जस्तै पत्रकारहरूले, पत्रकारबाट खेलिरहेको हुन्छन् नि, पत्रकारहरूको माध्यमबाट, पत्रकारकै माध्यमबाट झन् सजिलो हुन्छ, पत्रकारको माध्यमबाट खेलिरहेको हुन्छन्, पार्टीभित्रै पनि हाम्रै पार्टीभित्रबाट अर्को पार्टीभित्र त्यहाँबाट खेलिरहेको हुन्छन्, त्यहाँ मान्छे समात्छन्, गर्छन् नि।
हो, मिडिया त धेरै प्रयोग भइरहेछ अहिले। हो, सजिलो हुन्छ। हो,
विभिन्न नागरिक समाज भन्ने हुन्छ, तिनलाई समात्छन्, उपयोग गरिरहेको हुन्छन्, होइन? म फलानु देशबाट सञ्चालित छु कसले भन्छ र? मलाई फलानु अर्को देशबाट मैले पैसा खाइरहेको छु कसले भन्छ र?
तर गरिरहेको हुन्छन्।
भन्दैन नि। त्यो त हरेकले चाहिँ के भन्दा बाह्य परोक्ष नबुझिने ढङ्गले जनताले थाहा नपाउने किसिमले प्रयोग गर्छन्, प्रयोग भइदिने हो उनीहरू। हो, त्यसो भएको हुनाले त्यस्तो कुरामा चाहिँ नेपाली जनता सबै सचेत हुनुपर्छ के, सबै सचेत हुनुपर्छ, आफ्नो राष्ट्रपति प्रति चाहिँ इमान्दार हुनुपर्छ, जनताप्रति इमान्दार हुनुपर्छ, हरेकमा देशभक्तिपूर्ण भावना हुनुपर्छ। त्यसो भएर त राजनीतिक रूपमा सचेत हुनुपर्छ, वैचारिक रूपमा सचेत हुनुपर्छ, होइन? कहीँ कतै हामीलाई कसैले उपयोग नगरोस्, लोभ देखाउँछन् नि, प्रलोभनमा पार्न सक्छन्, होइन? त्यो कुनै पनि प्रलोभनमा नपर्ने त्यो मानसिकता, कुनै पनि प्रलोभनमा नपर्ने चेतनाको विकास गर्न जरुरी छ नेपाली समाजमा। कुनै पनि प्रलोभनमा नपर्ने पार्टी, कसैको प्रलोभनमा नपर्ने नेता, कार्यकर्ता, त्यसको विकास गर्न जरुरी छ। त्यस्ता मान्छेहरूको छ नि, होइन?
त्यो एमाले मात्रै
कसैको प्रलोभनमा नपर्ने, कसैको स्वार्थमा चाहिँ अल्मलिन नचाहने त्यस्ता मानिसहरू, त्यस्ता नागरिकहरू तयार हुनुपर्छ के देशमा। हामी पार्टीहरू त्यसकै लागि काम गर्ने हो। हाम्रो पार्टीको काम भनेको हो,
तर त्यस्तो न झन् त्यो अझ बढेर गइरहेछ अहिले।
बढिया छ भने दुःखद कुरा, नराम्रो। अब तपाईँले बढेको देख्नु भएको छ यदि भने त्यो त किन बढिरहेछ, त्यो त हामीले खोज्नु पर्यो, विश्लेषण गर्नु पर्यो, त्यस्ता कुरालाई हतोत्साही गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो।
पहिला पहिला के भन्थे, पार्टीको नेता भन्थे होइन, अहिले चाहिँ यो फलानुको देशको मान्छे, यो फलानुको देशको मान्छे यसरी चिनिन्छन् अहिले नेताहरू।
अब चिनिन्छन्
अनि नेताहरू पनि मिडिया पनि फलानु देशको भन्छ।
भन्छन्, हौ यस्तो चाहिँ कुरा आइरहेछ, तर यस्तो चाहिँ नहोस्, यो बेठिक कुरा हो, गलत कुरा हो, होइन? कुनै मान्छे म चाहिँ एकदम राम्रो भएर चाहिँ देखिने प्रस्तुत हुने, अनि त्यसपछि अरू देशबाट सञ्चालित हुने, अरू देशबाट पैसा खाने, यस्तो गऱ्यो भने त्यो त देशप्रतिको गद्दारी हो नि, जनतामाथिको गद्दारी हो। बाहिर मिठो कुरा गर्ने, राम्रो कुरा गर्ने, एकदम बाहिर राष्ट्रवादको कुरा गर्ने, देशभक्तिका कुरा गर्ने, अनि विदेशले चाहिँ विदेशको पैसामा बिक्री हुने यदि मान्छे छन् भने, त्यस्तो गर्छन् भने त्यो त देशघाती काम, राष्ट्रघाती काम हो नि।
त्यस्ता मान्छेहरू त कुनै क्रममा समय क्रममा नाङ्गिन्छन् नि, कहिलेसम्म लुकेर बस्न सक्छ त्यस्ता मान्छे?
तिनीहरू नाङ्गिन्छन्।
नाङ्गिन्छन्, कति नाङ्गिँदै गइरहेको हुन्छन् नि। त्यो पत्रकार भए पनि नाङ्गिन्छन् एक दिन, राजनीतिक पार्टीका मान्छे रहेछन् भने नाङ्गिन्छन्, कर्मचारी कोही रहेछन् भने नाङ्गिन्छन् र तिनीहरू चाहिँ एक्लिएर जान्छन्, पुरै चाहिँ तिनीहरू समाजबाट घृणित हुन्छ। त्यो दिन आउँछ नि, त्यो परिस्थिति आउँछ नि, त्यो बेला आउँछ। सबैभरि एकदम छुपे रुस्तम भएर लुकेर भित्रभित्र षड्यन्त्र गर्ने, बाहिर बाहिर मिठो कुरा गर्ने, जनतालाई अल्मल्याउने, जनतालाई धोका दिने कुरा हो क्या यो। त्यसो भएर यस्तो नहोस् भन्नको लागि चाहिँ हामी सबै सचेत भएर होसियार भएर चल्नु छ। त्यसो भएर मैले सुरुमै भने कि हामी असाध्यै संवेदनशील ठाउँमा छौँ हामी नेपालीहरू। त्यसो भएर त्यही अनुसारको सतर्कता, होसियारी, सचेतनता हामीभित्र हुनुपर्छ क्या, त्यो भन्नु।
अब यो मिडियाको कुरा, अब नेताहरू पनि कति त्यस्तै भन्दाखेरि चाहिँ प्रयोग भइरहेछन् विभिन्न देशबाट भन्दाखेरि, यो केपी ओली र एमाले जब सरकारमा जान्छ नि तब बढी विरोध हुन्छ मिडियामा, त्यही भएर त्यसैको उपज हो यो।
अब यो एमाले पार्टी एउटा चाहिँ देशभक्तहरूको पार्टी हो, राष्ट्रियताको लागि लड्ने पार्टी हो, देशको लागि जनताको लागि लड्ने पार्टी हो, देशका श्रमजीवी जनताको लागि, शोषित पीडित जनताको लागि लड्ने पार्टी हो। नेपालबाट चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचारलाई चाहिँ खतम गर्नको लागि चाहिँ जन्म्या पार्टी हो, त्यसको लागि लड्दै आएको पार्टी हो, होइन? हामी सबै त्यसको लागि चाहिँ सारा जिन्दगी चाहिँ बिताएर चाहिँ त्यसको लागि चाहिँ लड्दै आएका छौँ। तमाम चाहिँ नेता कार्यकर्ताहरू चाहिँ कैयौँ मरे, बलिदान भए, शहीद भए, कैयौँ जेल परे, कैयौँ वर्ष, के को लागि? त्यसकै लागि, जनताको लागि, देशको लागि, राष्ट्रियताको लागि, होइन, मुलुकलाई बनाउनको लागि गरे हो। अब यस्तो एउटा पवित्र यस्तो राम्रो चाहिँ पार्टीमा कुनै त्यस्ता बदमासहरू, फटाहरू, गद्दारहरू भित्रभित्र छिरेर चाहिँ काम गरिरहेछन् भनेदेखि त्यो त एक दिन पत्ता लाग्छ नि, एक दिन पत्ता लाग्छ। त्यस्तो यत्रो विशाल एउटा महासागर पार्टी छ, त्यसभित्र कोही त्यस्ता मान्छे छिपेर लाए पनि हुनसक्छ, के थाहा छ, भोलि भेट्यो भने हामी निकाल्छौँ, कारवाही गर्छौँ।
तपाईँले कारवाही गर्नुहुन्छ?
गर्नु भइरहेछ नि मान्छे, खराब मान्छेहरूले खै के छन् थाहा छैन, मलाई थाहा छैन
एमाले भित्र पनि छन् रे नि त त्यस्तो मान्छे, तपाईँकै नेताहरूले, तपाईँकै पार्टीका नेताहरूले भन्नुहुन्छ इन्टरभ्यूमा।
भन्छन्। अब खै को हुन्थ्यो मलाई थाहा छैन। अब फेरि तथ्य नभइकन, प्रमाण नभइकन तै होस् भनेर कसरी भन्ने? समस्या त्यो छ नि,
तर पनि आशंका,
बिना प्रमाण चाहिँ अब फलानाले बाहिरबाट पैसा खाइरहेछ कसरी भन्ने, के छ आधार? फलाना बिना प्रमाण बिना भ्रष्टाचार गरेछ कसरी भन्ने?
तथ्य प्रमाण त हुनु पर्यो।
प्रमाण त हुनु पऱ्यो, केही न केही प्रमाण हुनु पऱ्यो, केही तथ्य हुनु पऱ्यो, कि त छानबिन हुनु पऱ्यो, होइन? कसैमाथि आशंकै छ भने छानबिन हुनुपर्छ, छानबिन गर्नुपर्छ, गर्न सकिन्छ, होइन? त्यो त्यसरी जानुपर्छ। त्यसो भएर चाहिँ कुनै पनि पार्टीमा, देशभित्र, हाम्रो समाजमा कुनै त्यस्ता तत्त्वहरू, गलत तत्त्वहरू, गलत मान्छेहरू छन् भने त्यस्तालाई घृणा गर्नुपर्छ क्या, त्यस्तालाई नङ्ग्याउनुपर्छ, समाजमा नगाइदिनुपर्छ। तिनीहरू समाजबाट चाहिँ बाइकाट हुन्छ, बहिष्कृत हुन्छन् क्या त्यस्ता मान्छेहरू। पछि कालान्तरमा कुनै समय आउँछ त्यो छुप लुकेर त्यो धेरै समय त्यो लुकेर बस्न सक्दैन कि, त्यो एक दिन त्यो छर्लङ्ग हुन्छ।
ढिलो चाँडो
एक केही समय मान्छेलाई थाहा छैन, थाहा नहुँदासम्म त अब वाइ वाइ गर्न सक्छन्, जिन्दाबाद पनि गर्न सक्छन्, भयो, मिठा मिठा राम्रो राम्रो कुरा गर्ने, झिल्की मिल्की कुरा गर्छ, अनि त्यसपछि होला त नि हुन्छ, जनतालाई पर्छ, पार्टीभित्र पनि कार्यालय होला त भन्छ, कार्यकर्तालाई पनि पर्छ। तर बिस्तारै बिस्तारै काम गर्दै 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 जाँदा थाहा हुन्छ नि को कस्तो रहेछ भने थाहा हुन्छ। हेर्नु, ढिलो चाँडो थाहा हुन्छ। त्यो थाहा हुने बित्तिकै चरम नाङ्गिन्छ क्या, त्यस्तो मान्छेहरू नाङ्गिएर जान्छ, पुरै बहिष्कृत हुन्छ।
हामीले पर्खिनु मात्रै पर्छ त्यसो।
हामी त्यो सचेतनता साथ पर्खिनुपर्छ।
ठिक छ। अब यो हाम्रो प्रधानमन्त्रीजीको चीन भ्रमणलाई लिएर अहिले निकै चर्चामा छ। जस्तो भारतबाट निमन्त्रणा नपाएपछि उहाँले बाहिर सुनिएको, भारतबाट उहाँले धेरै एक्सर्साइज गर्दा पनि भारतबाट निमन्त्रणा नआएपछि भारतलाई दबाबमा राख्नको लागि अब चीन जाँदै हुनुहुन्छ भन्दै।
यो त बाहिर अड्कल अनुमानका कुराहरू हुन्, होइन? यथार्थ कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा प्रधानमन्त्री भएपछि सबभन्दा पहिले भारतमै जानुपर्ने भन्ने के छ? त्यस्तो नियम छ, नीति छ, हुनुहुन्छ त्यस्तो?
ओलीजी हाम्रो प्रधानमन्त्रीजी पनि भारत जान खोज्नु भएको थियो नि।
तपाईँ विचार वास्तवमा है, तपाईँ आफै विचार गर्नु होइन। तपाईँ मार्फत मैले चाहिँ अब हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत, ड्रागन मिडिया मार्फत, कि हाम्रो नेपालमा कुनै प्रधानमन्त्री हुने बित्तिकै अनि विदेश भ्रमण गर्नुपर्ने, पहिल्यै भारत जानुपर्ने यो नियम हो र त्यसलाई चाहिँ त्यो बाध्यकारी बनाउनुहुन्छ? त्यसलाई एउटा ट्रेडिसनको रूपमा, परम्पराको रूपमा त्यसलाई लिनुपर्छ, लिनुहुन्छ र? हुँदैन, त्यस्तो गर्नु हुँदैन। हो, भारत पनि जानुपर्छ, चिन पनि जानुपर्छ, विभिन्न देशमा आवश्यकता अनुसार जानुपर्छ। आवश्यकता अनुसार जानुपर्छ भने गइरहने कुरा पनि हुन्न, फेरि नगई नहुने भन्ने पनि हुँदैन नि। काम विशेषले जाने हो, त्यो पनि फेरि निम्ता पाएपछि जाने हो, बोलाएपछि जाने हो, यो सबै कुरा छ नि। त्यस्तो अर्जेन्टी काम, महत्त्वपूर्ण काम चाहियो। फेरि अब प्रधानमन्त्री यसै घुम्नको लागि लखर लखर हिँड्ने कुरा हुन्छ र? ल म चाहिँ भारत घुम्न म चाहिँ मन लाग्यो भारत जान्छु, चिन घुम्न मन लाग्यो चिन जान्छु भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, देशको चाहिँ जिम्मेवार मान्छेहरू कोही पनि। त्यसो भएर अब अहिले चाहिँ चिनले निमन्त्रणा गर्यो, भारतले भन्दा पहिले चीनको प्रधानमन्त्रीले निमन्त्रणा गर्नुभयो। अब चिनले पहिला निमन्त्रणा गरिसक्यो भन्दाखेरि त चिनमै जाने, अब योभन्दा पहिला अगाडि भारतले निमन्त्रणा भारतमा जानुहुन्थ्यो होला। अब योभन्दा युएनमा जानुभयो नि त हाम्रो प्रधानमन्त्री, पहिले चाहिँ युएनमा जानुभयो, त्यो सहभागी हुन जानुभयो।
कार्यक्रममा सहभागी हुनलाई हो।
भनेपछि जहाँ आवश्यकता छ तत्काल जे बढी कामको आवश्यकता छ त्यहाँ जाने हो, जहाँबाट चाहिँ महत्त्वपूर्ण कामको लागि निमन्त्रणा आउँछ त्यहाँ जाने हो। त्यसो भएर अहिले चिनबाट निमन्त्रणा आयो, चिन जानुहुन्छ। यसलाई चाहिँ नर्मल रूपमा लिनुपर्छ के, बाहिर चाहिँ यसलाई वार्ता एकदम होलाको रूपमा के के न भयो भन्ने रूपमा लिनु हुँदैन। अब भारतले अहिले आवश्यक देखेन होला, तुरुन्तै आवश्यक देखेन होला नि त, त्यसो भएर अहिलेसम्म गरेको छैन, पछि गर्छ होला। उसले पनि भारत नेपालमा कुनै मान्छे प्रधानमन्त्री हुने बित्तिकै भारतले निम्तै गरिहाल्नुपर्छ भन्ने हुन्छ र?
आवश्यकता नदेखेर कि मन नपराएर प्रधानमन्त्री?
त्यस्तो नियम हुन्छ?
त्यसो त छैन, तर पनि भारतले ओलीजीलाई मन पराउँदैन भन्ने पनि छ नि त प्रधानमन्त्रीजी हाम्रो।
नपराएको भए त पहिला पहिला भारतमा कैयौँ पटक जानुभएको छ, भव्य स्वागत भएको छ।
यो पटक त बोलायो,
कतिवटा हाम्रो प्रधानमन्त्री उहाँ अघिल्लो पटक त उहाँ त अहिले मात्रै प्रधानमन्त्री भएको होइन नि त, अघिल्लो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमणमा जानुभएको छ, जानुभएको मात्रै होइन भव्य स्वागत भएको छ, बरु अरू कोही प्रधानमन्त्री भन्दा पनि राम्रो स्वागत भएको छ।
अघिल्लो पटक प्रधानमन्त्री हुँदा त हो।
त्यसो भएको हुनाले अब अहिले चिनले चाहिँ पहिला आवश्यकता देख्यो, बोलाउने चाहिँ आवश्यकता ठान्यो, चिनले बोलायो, अब त्यहाँ जाने भनेपछि यो आवश्यकताले हुने कुरा हो, आवश्यकता अनुसार जाने कुरा हो, आवश्यकता अनुसार बोलाउने कुरा हो। त्यसो भएर चाहिँ यसमा अब अनुमान गर्नेले, विश्लेषण गर्नेहरूले, पत्रकारहरूले केही त लेख्नु पर्यो, केही त भन्नु पर्यो नि।
स्पाइसी।
यत्रो धेरै मिडियाहरू छ होइन, रेडियोहरू छ, टेलिभिजनहरू छ, युट्युबरहरू छ, पत्र पत्रिकाहरू छ, केही त लेख्नु पर्यो नि।
केही नपाएर चाहिँ लेखेको।
केही लेख्नु लागि त केही लेख्नुको लागि एउटा एउटा अनुमान गर्नु पर्यो, एउटा विश्लेषण गर्नु पर्यो, एउटा हेडलाइन बनाउनु पर्यो ढ्याक्क होइन। अब त्यो त अब उहाँहरूको काम हो, तर वास्तविकता त्यस्तो होइन। चिनले बोला चिनमा जाने, भोलि भारतले आवश्यकता ठाने बोलाउँछ जाने, आवश्यकतै छैन भने नबोलाउन सक्छ नि त। कहिलेकाहीँ जस्तै हाम्रो जीएन खनाल प्रधानमन्त्री हुँदा भारतले निम्तै गरे, जानु भएन नि।
हो, झलनाथजीलाई बोलाएन।
उहाँ प्रधानमन्त्री हुँदा भारतले निम्ता गरेन, जाँदै जानु भएन भनेपछि
किन एमालेका नेताहरूलाई किन नरुचाउने भारतले?
गइरहेछ नि त। माधव नेपाल चाहिँ प्रधानमन्त्री हुँदा जानुभयो, केपी ओली चाहिँ जानुभयो।
कङ्ग्रेसकोलाई त एकदमै हुने बित्तिकै जो भयो नि उसलाई कङ्ग्रेसलाई चाहिँ बोलाउने,
कहिलेकाहीँ कसैको अलि धेरै हुने नहुने हुनसक्छ, त्यो परिस्थिति संयोग पनि हुनसक्छ, आवश्यकता पनि हुनसक्छ, आवश्यकता महसुस गर्ने कुरा पनि हुनसक्छ, त्यस्तो हो। त्यसो भएर कङ्ग्रेसकालाई बोलाउने एमालेकालाई नबोलाउने भन्ने अर्थ छैन, केही छैन। हाम्रो मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री भएको बेला कत्रो भव्य स्वागत इन्डियामा भयो, भव्य स्वागत, धेरै ठुलो राम्रो स्वागत एमालेको प्रधानमन्त्री हुँदा भयो नि त।
आवश्यकता अनुसार जाने आउने हो। हो हो
हो, त्यसो भएको हुनाले चाहिँ अब एमाले रुचाउने नरुचाउने भन्ने कुरा हुन्न। एमाले चाहिँ हर कुनै देशसित चाहिँ राम्रो सम्बन्ध कायम गर्न चाहन्छ, गर्दै आएको छ। पटक पटक हामी सरकारको नेतृत्व गरेका छौँ, विभिन्न देशसित सम्बन्ध कायम गरेका छौँ, मित्रतापूर्ण सम्बन्ध राम्रोसँग अगाडि बढाइरहेछौँ। एमालेको सरकार हुँदाखेरि सम्बन्ध राम्रो भएको छ। अब कहिलेकाहीँ भारतसित चाहिँ नाकाबन्दी गरे बेला अलिक बिग्रिया पनि छ। भारतले हाम्रो यहाँ भूकम्प गएर चाहिँ देश तहस नहस भएको बेलामा अनि घाँटी अठ्याउन आउने हो त छिमेकीले? यहाँ जनता चाहिँ हायलकायल भएको छ, तहस नहस भएको छ देश, जनता रोइरहेछ नेपाली जनता, अनि त्यही बेलामा चाहिँ नाकाबन्दी गरेर अनि साँझ बिहान चुलो पनि बोल्न नसक्ने अवस्थामा एउटा मित्रले, एउटा मित्र शक्ति, त्यत्रो ठुलो शक्तिले एउटा सानो देशलाई त्यस्तो गर्नुहुन्थ्यो त? गर्नुहुन्थ्यो नि त। त्यसको विरोध गऱ्यौँ हामी। प्रधानमन्त्रीले चाहिँ त्यसको आलोचना हामी विरोध गऱ्यौँ, हामी सबैले गऱ्यौँ, तपाईँ पत्रकार सबले आलोचना त्यसो विरोध गर्नुभयो, सम्पूर्ण नेपाली जनताले विरोध गरे।
हो हो, त्यो बेला
एमाले मात्रै गरे त होइन, एमालेको प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्रीले बोलेको कुरा अझ धेरैले सुन्ने कुरा हुन्छ।
बुझ्नु भएन? हाम्रो पार्टीले हामी विरोध गऱ्यौँ, यस्तो चाहिँ के भन्दा नाकाबन्दी गर्नु हुँदैन, हाम्रो छिमेकीले मित्रले यस्तो गर्नु धोका दिने कुरा बेइमानी हो नि, हो बेइमानी हो नि, मित्रले बेइमानी गर्नु भएन नि, त्यो कुरा त्यो हो। अब त्यति बेला आलोचना भयो, हामीले नै आलोचना गर्यो, अलिकति चित्त दुख्यो होला भारतको चाहिँ नेताहरूको।
त्यही आलोचनाले गर्दाखेरि अहिलेसम्म एमालेलाई त्यो एमाले प्रति उनीहरूको दृष्टिकोण अलिकति फरक भयो हो।
त एमाले मात्रै गरे होइन, सिँगै नेपाली जनताले गरे होइन, त्यो आलोचना एमाले मात्रै गरे होइन नि त्यो। त्यति बेला त त्यति बेला एमाले अलि बाहिर मुखरित भएर देखियो, सबैले गरे, सबै नेपाली जनताले आलोचना गरे, विरोध गरे, बेठिक कुरा थियो।
एमाले चाहिँ देखियो।
कमसेकम भारतले अब यस्तो गर्नु हुँदो रहेनछ भन्ने त बुझ्नु पऱ्यो नि। ठुलो शक्ति छु भन्दैमा, मेरो शक्ति छ भन्दैमा साना साना राष्ट्रलाई जे मन लाग्यो त्यही गर्न मिच्चा माच्चा पार्न पाइँदैन नि, गर्नुहुन्न नि त्यस्तो त्यो कुरा।
ठिक छ, अब यो अमेरिकामा भर्खरै निर्वाचन भयो होइन, त्यसमा राष्ट्रपतिमा अहिले डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीको उहाँ चाहिँ राष्ट्रपतिमा चुनिनु भयो।
हजुर हो।
त्यसपछि सबैले अहिले नेपालमा अब के हुन्छ अब के हुन्छ भनेर प्रश्न गरिरहेछन्। यो उचित प्रश्न हो या साँच्चै त्यो केही हुँदैछ भनेर हो?
पहिलो कुरा चाहिँ के हुन्छ भन्ने हेर्नुहोस्, अब के हुन्छ अब के हुन्छ भन्दा आफ्नै देशमा हामीले के गर्ने भन्ने कुरा मूल कुरा हो के। हाम्रो देश हामीले बनाउने हो। अब कुन देशमा को राष्ट्रपति भयो, को प्रधानमन्त्री भयो, अब त्यसबाट चाहिँ केही न केही प्रभाव त जहाँ पनि पर्छ होइन, जस्तो देशमा।
त्यो पनि अमेरिका जस्तो सुपर पावर, फेरि चिनको नजिक छौँ हामी।
तर मुख्य रूपमा चाहिँ के हो भने हामीले हाम्रो देश नेपाल हामी नेपालीहरूले बनाउने हो। हामी बनाउने बाटोमा, बनाउने बुद्धिमा, बनाउने तरिकाले लाग्यो भने देश बन्छ होइन। विभिन्न देशमा त्यहाँका जनताले त्यो देश बनाएको छन्। अफ्रिकामा हामी देख्छौँ, ल्याटिन अमेरिकामा कस्ता पछाडि परेका एकदम चाहिँ जङ्गली अवस्थामा भएका देशहरू आज कच्चा चाँड कत्रो ठुलो विकास गरेका छ, अफ्रिकामा हामी देख्छौँ। त्यही चिन पनि अब कस्तो थियो, यस्तो एक समय हामी तब तल तल पहिला पहिला तपाईँहरूको उमेरसम्म हुँदाखेरि पनि चिन कस्तो थियो हामीहरू, आज चिन कहाँ पुग्यो, कहाँको कहाँ पुगिसक्यो, हाम्रो छिमेकमा सिमानामा भन्नु न कहाँ हो नि,
हो, हाम्रो यहाँ र त्यहाँ सँगसँगै परिवर्तन भयो होइन त? चिनमा र यहाँ त्यति बेला त चिनको अवस्था निकै नाजुक थियो नि,
धेरै कमजोर थियो। अब त्यस्तो भएर आखिर चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा उत्तरको हाम्रो छिमेकमा सिमानामा कम्युनिस्ट पार्टीको नेतृत्वमा अकल्पनीय प्रगति भइरहेछ भने हामी किन गर्न सक्दैनौँ? हामी सक्छौँ नि, नेपाली जनता किन?
सम्भव किन भएन?
दक्षिणमा पनि भारतले विकास त गरिरहेछ नि, तीव्र रूपमा गरिरहेछ, खुला सिमाना छ भारतसित।
यो त समीक्षाको विषय होला नि।
भनेपछि यो चाहिँ हामी किन गर्न सकिरहेको छैन? त्यो हामी सबै नेपाली जनताले आत्मसमीक्षा गर्नु पऱ्यो। हामी किन सक्दैनौँ? अरू सबै देश, बङ्गलादेशले कत्रो विकास गरिरहेछ होइन, तर हामी किन सक्दैनौँ? भुटानले कति गरिसकेको छ, भुटान धेरै पछाडि छ, तर हामी किन सक्दैनौँ? यस्तो हामी सबैले ममा गर्ने कुरा हो, हामी सबैले सोच्ने कुरा हो, तपाईँले सोच्ने कुरा हो, मैले पनि सोच्ने कुरा हो। पार्टीको नेताको हैसियतले तपाईँले भन्दा मैले बढी सोच्नुपर्ने होला, तर सबैले सोच्नुपर्ने कुरा यो आत्मसमीक्षा हामी सबै नेपाली जनताहरूले, त्यसमा माथिकाले सबभन्दा माथि जो छ तिनीहरूले अझ बढी आत्मसमीक्षा गर्नु पऱ्यो कि कहाँ छ त्रुटि, कहाँ छ कमजोरी, को कसमा छ कमजोरी।
बढी सोच्नुपर्ने हो।
हाम्रो देश सुन्दर छ, धेरै सम्भावना छ, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण छ होइन, धेरै धनी हुने आधार छ हामीसित, तर पनि हामीले गर्न सकिरहेको छैनौँ। किन? वाइ? यसका कारण त छन्, विभिन्न कारण छन्। त्यो कारण चाहिँ के हो, त्यसको चाहिँ खोजी पनि भइरहेछ, किताबहरू पनि निक्लिरहेछन्, धेरैले लेखिरहेछन्, ठुल्ठुला किताब निक्लिरहेछन्, तर रिजल्ट आइरहेको छैन जुन किसिमले आउनुपर्ने हो भनौँ न। केही पनि भएको छैन भन्ने कुरा गलत हो। फेरि जो केही पनि भएको छैन, केही पनि भएको छैन भन्ने एउटा त्यो देश बर्बाद पार्नेहरूले त्यो गरे।
ठिकै चलिरहेछ त, केही पनि भएको छैन भन्ने गर्नुहुन्छ।
देशमा केही पनि भएको छैन, यो केही होइन, कसैले केही गरिरहेको छैन भन्नुको अर्थ चाहिँ यो नेपाल केही पनि होइन भन्नेहरू हो। त्यसको नेपाल केही पनि होइन भन्नेहरू केही पनि भएको छैन भन्छ। नेपाल केही हुन्छ, केही भएको छ, केही गर्न सकिन्छ भन्ने भावना हुनु पर्यो पहिलो, र गर्न पनि पर्यो भनेर मात्र होइन, साँच्चै गरेर पनि देखाउनु पर्यो। अब अहिले त झन् दुईवटा ठुला पार्टीको सरकार छ, यो गरेर देखाउनु पर्छ। अब अहिले भनेर मात्रै अब जनता कस्तो छ भने भनेर हो कि होइन विश्वास गर्दैन, यस्तो स्थिति छ। त्यसो भएर परिणाम देखाएर यो परिणाम, यो परिणाम, यो परिणाम जनतालाई छुने, जनताको मन छुने के, जनताले जे जे कुरा फेस गरिरहेछन्, समस्या अनुभूत गरिरहेछन्, जुन कुरामा जनता पीडित भइरहेछ हो, त्यसलाई सम्बोधन गर्दै गर्दै गइयो भने ए गर्दा रहेछन्, हुँदो रहेछ, फेरि गर्छन् भन्ने एउटा आशा पलाउँछ नि, आशा पलाउँछ मान्छे हो, त्यस्तो किसिमको काम गर्ने के। आज जनता, नेपाली जनताको बहुसङ्ख्यक जनताका समस्या के हुन्, तुरुन्तै उनलाई हल गर्नुपर्ने विषय के हो, के कुराले उनलाई छोइरहेछ, के कुरामा उनीहरू पीडित छन्, त्यो कुराको सम्बोधन हुँदै गयो भने जनतामा आशा पलाउँदै जान्छ, सहयोग बढ्दै जान्छ जनतामा, होइन, जनताले सहयोग गर्दै जान्छन्। त्यसो भएको हुनाले चाहिँ अब त्यसरी एउटा प्राथमिकता, कामको प्राथमिकता छुट्याएर अहिले इमिडिएट तत्काल नगरी नहुने काम के हो? अब गर्नुपर्ने त काम कैछन् कैछन् होइन, हामीले गर्नुपर्ने त धेरै काम छन् नि। हामीले पूर्व पश्चिम रेल, हामीले उत्तर दक्षिण रेल, अनि चाहिँ सारा चाहिँ के भन्दा सुरुङ मार्गदेखि लिएर चाहिँ जहाज, पानी जहाजदेखि लिएर हामीले सारा देशलाई चाहिँ सम्पूर्ण नेपाली जनतालाई धनी बनाउन चाहन्छौँ त हाम्रो उद्देश्य छ नि, महान छ हाम्रो उद्देश्य। यहाँ कोही धनी गरिब, कोही धनी, कोही एकदम खरबपति, कोही चाहिँ भिखमङ्गा, कोही नहोस्, सबै नेपाली सम्पन्न हुन्, सबै सुखी हुन्, यो चाहेको नि हामीले, होइन। कोही चाहिँ काम गर्दा गर्दै मरिरहेछ, खानु पाउँदैन, कोही लुटेका छ, रातारात करोडपति भएको छ, यो स्थिति अन्त्य गर्नुपर्छ, जरुरी छ। हो, यसरी चाहिँ हामी जान खोजेको हो, हाम्रो जान, हामी त्यसरी जान खोजेको हो के। त्यो अनुसार त्यसैले अगाडि बढ्नको लागि चाहिँ सारा हामीले आफ्नो जिन्दगी राजनीतिमा त्यसको लागि लगाएको, त्यसको लागि गर्ने एउटा अवसर आएको छ, मौका आएको छ। यो मौका भनेको अब दुई ठुला पार्टी मिलेर सरकार बनाउने, 84सम्म छ, अब बाँकी 3 वर्ष 4 वर्ष 3.5 वर्ष टाइम छ, त्यसलाई अधिकतम रूपमा राम्रोसँग गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ। अब भर्खर 100 दिन पुगेको छ, कति थिए अहिले नै धेरै परिणाम त कहाँ आउँछ र, मान्छेको अपेक्षा हुन्छ, त्यस्तो हुँदैन नि। फेरि विकास भन्ने कुरा चाहिँ एकैचोटि रातारात हुने चिज हुने, कसैले पनि गर्न सक्दैन त्यस्तो। विकास भन्ने कुरा त एउटा प्रक्रिया हो क्या, प्रोसेस हो यो। डेभलपमेन्ट भन्ने हुन्छ एउटा प्रोसेस हो त्यो। त्यो भनेको के त भन्दा हिजोदेखि गर्दै आएका कैयौँ कामहरू छन् नि, त्यो काम गर्दै अगाडि बढाउँदै अर्को पर्व थप्दै सफल गर्दै फेरि नयाँ काम अगाडि बढाउँदै सफल गर्दै जाने हो। त्यसो भएको हुनाले रातारात चाहिँ सरकार आउने बित्तिकै विकास धिपिक्क बटन दबाए जस्तो बिजुली बत्ती बाले जस्तो हुँदैन, होइन। आज विकास नभएको भए हामी कुनै समय हामी 18 घन्टा लोड सेडिङमा बसिरहेको थियौँ हामी नेपाली जनता, त्यसले कति धेरैमा प्रभाव पाएको थियो, नकारात्मक प्रभाव, कति दुःख थियो, होइन। लोड सेडिङ हुँदाखेरि त्यसले कहाँ कहाँ प्रभावित गर्छ, घरको पानी तान्न सकिँदैन, बत्ती हुँदैन घरमा, देखि लिएर उद्योग धन्दा कल कारखाना चलाउनेसम्म कुरा ठप्प भएको। तर आज छैन। आज चाहिँ के भन्दा देशमा चाहिँ हामीले लोड सेडिङ भोग्नु परिरहेको छैन। धेरै ठुलो समस्या एउटा क्रान्ति भयो नि, होइन। विद्युतमा हामीले एउटा रेभोल्युसन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, यो नभएको हो र? यो एउटा उदाहरण हो। सञ्चारको क्षेत्रमा क्रान्ति गऱ्यौँ, रेभोल्युसन भयो, नभएको हो र? भइरहेछ नि। यातायातदेखि लिएर अनेक क्षेत्र, होइन, हवाई यातायात अनि सडक यातायात विकास भइरहेछ। तर के छ भनेदेखि हामीले सोचे जति, हामीले चाहे जति भएको छैन, त्यो एउटा। अर्को कुरो बेरोजगारी छ, बेरोजगारी छ नि समस्या। अहिले चाहिँ नेपालको सबभन्दा ठुलो समस्या बेरोजगारी छ। त्यसले गर्दाखेरि मान्छे चाहिँ अलिकति पीडित छ, गरिबी छ। त्यसलाई यी जम्मै कुरा हल गर्दै जाने हो, रातारात हल हुँदैन, 2-4 महिनामा समस्या हल हुँदैन। काम गर्दै जाने, हल हुँदै जान्छ, समाधान हुँदै जान्छ। त्यसो भएको हुनाले चाहिँ अब यो सरकारले गर्छ, गर्ने अवसर, गर्ने ठुलो अवसर छ।
काम गर्छ।
अहिलेको अवसर चाहिँ ठुलो अवसर छ, यो मौका छ। त्यो मौकालाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्ने हामी सल्लाह गरिरहेछौँ। हाम्रो आपसमा सल्लाह पनि हुन्छ, यो मौकाको सही सदुपयोग गरेर जाने।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
तपाईँलाई पहिलो धन्यवाद छ, मेरा विचारहरू जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभयो। अब तपाईँहरूले पनि चाहिँ के भन्दाखेरि सही सूचनाहरू प्रवाह गर्ने, त्यसलाई प्रोत्साहित गर्ने, त्यस्ता कुरा, अनि गलत सूचनाहरू कहीँबाट आएका छन् भने त्यस्ता कुराहरूलाई चाहिँ बोकेर नहिँड्ने, त्यस्ता कुरालाई विश्वास नगर्ने, होइन। त्यसो गर्नु हो भनेदेखि तपाईँको मिडिया पनि पपुलर हुँदै जान्छ, राम्रो हुँदै जान्छ। गर्नु पनि भएको छ, तपाईँहरू भर्खर गर्दै हुनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ राम्रो प्रगति राम्रो होस् र चाहिँ हामी पनि आफ्नो तर्फबाट, पार्टीको तर्फबाट यो देशलाई चाहिँ अझ राम्रो, अझ सुन्दर, अझ चाहिँ देशको समृद्धि कसरी हुन्छ भन्ने कुरामा हामी चिन्तित छौँ, लागिरहेछौँ। यसमा हामी छलफल गरिरहेछौँ। सरकारले पनि आफ्नो तर्फबाट त्यसको लागि काम गरिरहेछ। हरेक क्षेत्र सबै मन्त्रीहरू, प्रधानमन्त्रीहरू त पुरै लाग्नु भएको छ। यसले चाहिँ आशा गरौँ अब रिजल्ट, परिणाम राम्रै आउँछ, राम्रै परिणाम आउँछ।
हवस् त, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद छ मेरो तर्फबाट।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।